हाम्रो छिमेकी दादा एकजना चाहिँ रातभरि रातभर रुने, रातभरि रातभर रुने, रोइसकेपछि तपाईँको चाहिँ हो रोगो भनेर मैले चाहिँ जहिले पनि हेर्छु, सुन्छु, देख्दिनँ कोही पनि। अनि एक दिन चाहिँ म घर बाहिर आएर चाहिँ मैले चाहिँ तपाईँको चाहिँ हेरेँ, मेरो छिमेकी दादा हुनुहुन्थ्यो। अनि उहाँको चाहिँ के भएछ भन्दाखेरि तपाईँको चाहिँ यस्तै तन्त्र विद्याले पोख्त भएका व्यक्तिहरूले उहाँलाई चाहिँ हानि गर्नुभएको रहेछ। अनि उहाँको त्यो हानि गरेको अवस्थामा चाहिँ मैले चाहिँ उहाँको हातमा जुन चाहिँ हाम्रो अहिले सुगर चेक गर्छौँ नि,
पिक गरेर
ठम्मी गर्छौँ नि, त्यस्तै ब्लड बगिरहेको देखेँ क्या मैले।
ए औँलाबाट?
औँलाबाट। ल भएन, अब यसलाई चाहिँ यहाँ राखेर हुँदैन।
सबै औँलाबाट?
यो तिन चारवटा।
ए हजुर हजुर।
तिन चारवटा। अनि मैले यो यहाँ राखेर भएन भनेर चाहिँ मैले चाहिँ चिन्ने गुरु एकजना हुनुहुन्थ्यो, लामा गुरु एकजना हुनुहुन्थ्यो, उहाँ कहाँ मैले चाहिँ रातिन लगिदिएँ उहाँलाई। रातिन लगिदिने समयमा त्यो गुरुको घरमा पुग्ने बित्तिकै गुरुले चाहिँ ढोका खोलेर चाहिँ ए पक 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 मेरो घरमा नछिर भन्नु पऱ्यो क्या, नछिर भन्नुभयो। त्यसपछि मैले त्यहाँ उसलाई हाम्रो दादालाई म त्यहीँ बसिरहेँ। अनि उहाँले चाहिँ भित्रबाट चाहिँ औँखुरा ल्याएर चाहिँ औँखुराबाट चाहिँ जलले चाहिँ त्यो दादालाई चाहिँ त्यो घेरा एउटा सर्कल एउटा बनाएर चाहिँ भित्र हाल्नुभयो। भित्र हाल्नुभएपछि अनि गुरुले चाहिँ ल तिमीहरू यहाँ बसिराख, तिमीहरू नडराऊ है भनेर चाहिँ गुरु भित्र घरभित्र छिर्नुभयो। छिरेको लगभग आधी घन्टा त्यसै समय भइसकेको थियो। त्यो समयमा ढोका खोलियो, गुरुको घरको ढोका खोलियो। ढोका खोल्ने बित्तिकै मैले सिंह त्यो बाघको रूपमा बाघ बाहिर आएको देखेँ मैले।
ए
हजुर, बाघ बाहिर आएको थिएँ। बाघ बाहिर आयो। अब गुरुले पहिल्यै भन्नु तिम्रो नडराऊ भन्नुभएको थियो, हामी त चुप लाएर बसिरहे, एक कुनामा बसिरहेँ। बाघ आएर त्यो जुन दादालाई चाहिँ 3 फन्को मार्यो, 3 फन्को मारेर फेरि त्यो बाघ चाहिँ घरभित्रै छिर्यो। अनि त्यसपछि आधी घन्टा एक घन्टापछि फेरि गुरु त्यो घरबाट निस्किनु भयो। निस्केपछि ल किन तिम्रो डराएको भनेर सोध्नुभयो कि, होइन गुरु डराएको छैन, यसो त कति हुन्छ कति हुन्छ मेरो लाइफमा भनेछ कि भन्नुहुन्छ कि गुरु चाहिँ।
हजुर।